निर्वाचनमा चारवटै सुरक्षा निकायको मार्शल टिम फिल्डमा खटिँदै। आइसिसी टी20 विश्वकपमा इङ्ल्यान्डसँग नेपाल 4 रनले पराजित। कलाकार सुनिल थापाको पोस्टमार्टम रिपोर्ट, मृत्युको कारण मुटुको नसा ब्लकेज। कलाकारहरूले दिए सुनिल थापालाई अन्तिम श्रद्धाञ्जली। खोटाङमा बिहे भोज खाँदा करिब 150 स्थानीय बिरामी, विषालु बनियो बिहे भोज, नयाँ बिरामी थपिएको थपिए। ओलीको भनाई समृद्ध नेपाल सुखी नेपाली वेदले भनेको कुरा हो। सिरामा सरकारी गाडी प्रयोग गरी चुनाव प्रचार गरेको आरोप। कंग्रेस सभापति गगन थापाको भनाई health is not charity, health is security। स्वास्थ्य बिमा कंग्रेसको प्रतिबद्धता हो, राष्ट्रिय गौरवको योजना बनाउँछौँ, अहिलेको अस्तव्यस्त हटाउँछौँ, त्यसपछि कभरेज बढाउँछौँ र तेस्रोमा बिमा गरेका नेपाली नागरिकको जति उपचार खर्च लागे पनि सबै राज्यले जिम्मा लिने अवस्था आउँछ। सङ्कटमा परेको स्वास्थ्य बिमा कार्यक्रमलाई बचाउने गगन थापाको प्रस्तावमा के छ आजको समाचारमा हेर्नुहोस्। धादिङमा दुईवटा बस ठोकिएर पसलमा जोतिए चिया पिउँदै गरेका टिप्पर चालकको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई बालेनले महानगरमा दिएको डेलिभरीको मोडललाई घोषणापत्रमा राष्ट्रिय स्वरूप दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापा 5 का उम्मेद्वार बालेन शाहको भनाई ज्ञानेन्द्र मल्ल अब क्रिकेटदेखि सदनसम्म। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई हाम्रो पार्टी कसैको जुठो खाएर बनेको होइन, राप्रपालाई जिस्काउने प्रयास कसैले नगर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कुन्ती साईको भनाई हलोले देश नै जोगाउँछ। राप्रपाले झापाबाट काठमाडौँ फर्कँदा पूर्व राजाको भव्य स्वागत गर्ने। 14 र 16 वर्षका किशोरलाई बलात्कार गरेको आरोपमा 20 र 22 वर्षका युवक पक्राउ। वर्षौंदेखि रुग्ध 66 ठेक्का तोडिए, नयाँ सम्झौता नहुँदा विकास निर्माण अल्पत्र। विश्वकप अन्तर्गत नेपाल र इङ्ल्यान्ड बीच भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। सुन तोलामा 9,500 रुपियाँ बढ्यो। रुस युक्रेन वार्तालाई लिएर ट्रम्प उत्साहित भने केही हुन सक्छ। जापानमा आम निर्वाचनको समयमा भारी हिमपातको चेतावनी, हालसम्म 42 जनाको मृत्यु। थाइल्यान्डमा आम चुनावसँगै जन्म सङ्ग्रह किन हुँदैछ आजको समाचारमा हेर्नुहोस्। इजरायली विनाशपछि दक्षिणी गाउँहरूको पुनर्निर्माण गर्ने लेबनानी प्रधानमन्त्रीको घोषणा। उत्तर भारतमा सडक दुर्घटना हुँदा 6 जनाको मृत्यु। एपस्टिनसँगको सम्बन्धबारे फ्रान्समा पूर्व मन्त्रीमाथि छानबिन सुरु। र जापानमा आइतबार संसदीय निर्वाचनको मतदान, ताकाइचीको ठूलो जितको अपेक्षा। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ निर्वाचनमा चारवटै सुरक्षा निकायको मार्शल टिम सम्बन्धी प्रसङ्गबाट। आसन्न निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र अनुसार छुट्टा छुट्टै मार्शल टोली परिचालन गरेका छन्। निर्वाचन सुरक्षा कार्ययोजना अनुसार काम भए नभएको अनुगमन तथा सुरक्षालाई प्रतिकूल प्रभाव पार्ने गतिविधि निगरानी र नियन्त्रणका लागि भूमिका निर्वाह गर्न केन्द्रबाट मार्शल टिम परिचालन गरिएको छ। निर्वाचन सुरक्षामा सरकारवाला निकायसँग समन्वयन र सहजीकरण गर्न गृह मन्त्रालयले 7 प्रदेशमा एक एक सहसचिव परिचालन गरेको छ। उनीहरूलाई प्रदेशको निर्वाचन डेस्क प्रमुख तोकेर खटाइएको छ। गृहकी सहप्रवक्ता रमा आचार्यका अनुसार कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुमन घिमिरेलाई कोशी, प्रशासन महाशाखा प्रमुख कालीप्रसाद पराजुलीलाई मधेस, आन्तरिक व्यवस्थापन महाशाखा प्रमुख ऋषिराम तिवारीलाई बागमती र नीति योजना तथा अनुगमन मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीलाई गण्डकी प्रदेशको जिम्मेवारी दिएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक शशिधर घिमिरे लुम्बिनी, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका निर्देशक नवराज घिमिरेले कर्णाली र कानुन महाशाखा प्रमुख कृष्ण कुमार कार्कीले सुदूरपश्चिम प्रदेशको जिम्मा पाउनु भएको छ। खटाइएका सहसचिवहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा कार्ययोजनाको कार्यान्वयन, जोखिम र जिल्लाको वस्तुस्थिति विश्लेषण गरी नियमित रूपमा केन्द्रमा प्रतिवेदन पेश गर्नेछन्। उनीहरूले प्रदेश र स्थानीय सरकार र प्रदेश तथा जिल्ला निर्वाचन सुरक्षा समितिसँग समन्वयन र सहजीकरण गर्नेछन्। सहसचिवले केन्द्रमै बसेर र प्रदेशमा गएर कार्य सम्पादन गर्न सक्नेछन्। निर्वाचन सुरक्षाका लागि नेपाली सेना 21 माघदेखि फिल्डमा खटिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि अर्को सातादेखि निर्वाचन सुरक्षाकै लागि तैनात हुँदैछ। राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति निर्वाचनलाई प्रतिकूल असर पार्ने र निर्वाचन आयोगबाट जारी गरिएका आचार संहिता विपरीतका गतिविधि निगरानीका लागि खटिसकेका छन्। निर्वाचन सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगी जनशक्तिका रूपमा भर्ना गरिएका 1,49,090 निर्वाचन प्रहरीलाई पनि आधारभूत सुरक्षा तालिम दिएर अर्को साताबाट परिचालन गरिँदैछ। मतदान स्थलमा खटाउन लागि जनशक्ति निर्वाचन अनुशिक्षण तालिममा रहेको गृह मन्त्रालयले जनाएको छ।
नेपाल प्रहरी र सशस्त्र रक्षा जनशक्ति तालिम सकेर उनीहरू निर्वाचन प्रहरी सहित कार्यस्थलमा खटिनेछन्। प्रहरीले हेडक्वार्टर, प्रदेश र जिल्ला तहमा तहगत रूपमा आफ्नै निर्वाचन सेल बनाएको छ। गृह मन्त्रालय प्रदेश र जिल्लामा रहेका सुरक्षा समिति मार्फत पनि आवश्यक समन्वय र सहभागितामा परिचालन हुने व्यवस्था मिलाइएको छ। नेपाल आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउँदा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा सेट ब्याट्सम्यान लोकेश बम क्रिजमा रहे पनि जित निकाल्न भने सकेनन्। 185 रनको लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि नेपालले लगत्तै छैठौँ ओभरमा कुशल भुर्तेललाई पनि गुमायो। भुर्तेलले 17 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 29 रन जोडे। दुवै ओपनर आउट हुँदा नेपाल 42 रन बनाएर 2 विकेट गएको स्थितिमा थियो। त्यसपछि कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको इनिङ अगाडि बढायो। यो जोडीले तेस्रो विकेटका लागि 82 रनको साझेदारी गरेका थिए। यो साझेदारीले इङ्ल्यान्डलाई कुनै बेला दबावमा राखेको थियो। तर 15औं ओभरमा दिपेन्द्रलाई सामकरणले आउट गरेपछि नेपालले तेस्रो विकेट गुमायो। नेपालका लागि टी20 आईमा 2000 रन पुरा गर्ने पहिलो खेलाडी बनेका दिपेन्द्रले 29 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 44 रन बनाए। उनले 44 रन बनाएपछि टी20 आईमा 1000 रन पुरा भएको छ। लगत्तै कप्तान रोहित पौडेल पनि 39 रन बनाएर आउट भए। 34 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे। आरिफ शेखले 8 बलमा 10 रन बनाए। बलिङमा इङ्ल्यान्डका लियम डसनले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाउँदै नेपाललाई 185 रनको लक्ष्य दिएको थियो। इङ्ल्यान्डका लागि जाकब बेथेलले 35 बलमा 4 चौका र 4 छक्का सहित सर्वाधिक 55 रन बनाए। कप्तान ह्यारी ब्रुकले 32 बलमा 4 चौका र 3 छक्का सहित 53 रन बनाए। Will ज्याक्सले 18 बलमा अभिजित 39 रन बनाए। उनले 1 चौका र 4 छक्का सहित फिनिसिङ गरेका थिए। ओपनर फिल साल्टलाई नेपालका शेर मल्लले पहिलो बलमै आउट गर्दा इङ्ल्यान्डले चाँडै पहिलो विकेट गुमाएको थियो। 57-3को अवस्थामा रहेको स्थितिमा बेथेल र कप्तान ब्रुकले चौथो विकेटका लागि 71 रनको साझेदारी गर्दै इङ्ल्यान्डको इनिङ सम्हालेका थिए। बलिङमा नेपालका लागि दिपेन्द्र सिंह र नन्दन यादवले 2-2 विकेट लिए। डेब्यू स्टार शेर मल्ल र सन्दीप लामिछानेले 1-1 विकेट लिए। चर्चित अभिनेता सुनिल थापाको पोस्टमार्टम रिपोर्ट आएको छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा आइतबार बिहान उहाँको शव पोस्टमार्टम भएको अस्पताल स्रोतले जानकारी दिएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार थापाको हृदयघातबाट मृत्यु भएको पाइएको स्रोतको भनाइ छ। हृदयघात भएर मुटुको नसा ब्लक भएका कारण मृत्यु भएको देखिएको छ। एक चिकित्सकको भनाइ छ। पोस्टमार्टम सकेर उहाँको शव अस्पतालमा लगिएको थियो। श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो। त्यसपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। 68 वर्षीय थापाको शनिबार बिहान थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको थियो। बिहान स्वास्थ्यमा समस्या भएपछि थापालाई अस्पताल लगिएको थियो। खोटाङमा बिहे भोज खाँदा बिरामी पर्नेको संख्या बढिरहेको छ। जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाह भोज खाएपछि आफन्त र स्थानीयवासी बिरामी भएका हुन्। माघ 21 गतेको विवाह भोज खाएका मध्ये बेहुला बेहुली सहित करिब 150 स्थानीय बिरामी भएका छन्। उपचारपछि धेरैजसो बिरामी निको भएर घर फर्किसकेका छन्, तर नयाँ बिरामी थपिने क्रम जारी रहेको जन्तेढुङ्गा गाउँपालिका अध्यक्ष अरुणा देवी राईले बताउनुभयो। माघ 25 गते मात्रै 45 जना नयाँ बिरामी आएका छन्। कतिपय उपचारपछि घर फर्किएका बिरामी समेत दोहोरिएर आइरहेका छन्। बिरामीको संख्या अधिक भएपछि दिप्लुङकै निगालबास भन्ज्याङमा दिलबहादुर राईको घरमा उपचार शिविर खडा गरिएको छ। गाउँपालिकाले माघ 23 गतेदेखि शिविर खडा गरेर निगालाबासमै उपचारको प्रबन्ध मिलाएको छ। बिरामीलाई राखेर उपचार गर्नका लागि पाल टाँगिएको छ। घरको कोठा, सिकुवा, आँगन र पेटीमै ओछ्यान हालेर उपचार गर्ने व्यवस्था मिलाइएको गाउँपालिका अध्यक्ष राईले बताउनु भएको छ। अलि सिकिस्त भएका 7 बिरामीलाई प्राथमिक स्वास्थ्य केन्द्र चिसापानीमा लगेर उपचारमा राखिएको छ। गाउँपालिकाको एम्बुलेन्स, स्ट्रेचर, इलाका प्रहरी कार्यालय चिसापानी र स्वास्थ्य कार्यालय खोटाङको गाडी मार्फत बिरामीलाई स्वास्थ्य शिविर स्थलसम्म ओसार्ने काम भइरहेको छ। बिरामीको उपचारका लागि गाउँपालिकाको स्वास्थ्य शाखाको आरआरटी टिम, स्वास्थ्य कार्यालय र जनप्रतिनिधिको टोली खटिएका छन्। विवाह भोज खाएका स्थानीय माघ 22 गते बेलुकीदेखि बिरामी पर्न थालेका हुन्। भोज खाएको करिब 12 घण्टापछि सुरुमा ज्वरो आउने, काम्ने र झाडा पखाला लाग्ने समस्या देखिएको थियो। बिरामीको अधिक चाप बढेपछि स्वास्थ्य कार्यालयबाट पनि औषधि सहितको जनशक्ति मगाइएको गाउँपालिका उपाध्यक्ष खेम खड्काले बताउनुभयो। उपाध्यक्ष खड्काका अनुसार नयाँ बिरामी थपिरहे पनि समस्या नियन्त्रण उन्मुख छ।
गाउँपालिकाका अनुसार भोज खाएका जति सबै स्थानीय बिरामी परेका छन्। भोज खाएर फर्किएका उदयपुर, काठमाडौँ लगायतका पाहुना समेत बिरामी परेका छन्। भोज खाने क्रममा फुड पोइजनिङ भएको अनुमान गरिएको छ। हालसम्म बिरामीको यकिन तथ्याङ्क भने प्राप्त भएको छैन। 100 भन्दा बढी स्थानीय बिरामी परेको प्रहरीको अनुमान छ। भोज खाएका कारण बिरामी पर्नुको कारण पत्ता लगाउनका लागि प्रदेशबाट स्याम्पल सङ्कलन गर्न टोली मगाइएको स्वास्थ्य कार्यालय खोटाङका प्रमुख कुलबहादुर पौडेलले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा वेदबाट लिएको बताउनु भएको छ। झापाको एक धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। मैले नेपाल कस्तो हुनुपर्छ भनेर समृद्ध नेपाल अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल सुखी नेपाली भन्ने गरेको छु। ओलीले भन्नुभयो, यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, दुःख कसैलाई पनि नपरोस् भन्ने यो भाव सबैमा आओस् भन्ने यो पुरानै हाम्रो मन्त्र नै हो। विश्वमा ज्ञान सृष्टि जस्ता अनेक रचना गर्ने नेपालीका पूर्वजहरू नै रहेको ओलीको भनाइ थियो। उहाँले भन्नुभयो, शास्त्र बनाउने हाम्रा पूर्वज थिए, ऋषि पहिलो सर्जन थिए, विश्वकै पहिलो सर्जरी गर्ने उनी नै थिए। वेदहरूले भने जस्तै सबै मान्छे सुखी हुन्, कसैले पनि दुःख नपाओस् भन्ने आफूले चाहेको पनि अध्यक्ष ओलीले बताउनु भएको छ। उहाँले भन्नुभयो, कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस्। सिरामा स्थानीय तहका जनप्रतिनिधिले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लागेको छ। लाहान नगरपालिका नगर प्रमुख महेश प्रसाद चौधरी र लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुरले सरकारी गाडी प्रयोग गरी आफ्नै पार्टीका उम्मेद्वारको पक्षमा चुनाव प्रचार प्रसार तथा मत माग्ने कार्यमा संलग्न भएको आरोप लागेको हो। यस विषयमा निर्वाचन आचार संहिता अनुगमन अधिकृतले सम्बन्धित मेयर र गाउँपालिका अध्यक्षलाई पत्रचार गरेर सोध्ने बताएका छन्। स्थानीय रञ्जित यादवका अनुसार लाहान नगरपालिका नगर प्रमुख महेश प्रसाद चौधरी स 1 झ 510 नम्बरको सरकारी गाडी प्रयोग गरी चुनावी सभामा सहभागी भएका थिए। चौधरीले सरकारी गाडी प्रयोग गरी नेपाली कङ्ग्रेसका सिराहा क्षेत्र नम्बर 1 का उम्मेद्वार रामसुन्दर चौधरीलाई मतदान गर्न अपिल गर्नुभएको थियो। यसैगरी लक्ष्मीपुर पतारी गाउँपालिका अध्यक्ष ठाकुरले पनि स 1 झ 506 नम्बरको सरकारी गाडी प्रयोग गरी लक्ष्मीपुर पतारी गाउँपालिका 5 सीतापुरमा आयोजित चुनावी कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। तर अध्यक्ष ठाकुर आफ्नै पालिकाभित्रै नेपाली कङ्ग्रेसको प्रचारमा सहभागी हुनुभएको हो। निर्वाचन आचार संहिताले चुनावी कार्यक्रममा सरकारी सवारी साधन प्रयोग गर्न रोक लगाएको छ। यता मेयर चौधरीले भन्नुभएको छ, सरकारी गाडी नचढेर कुन गाडी चढ्ने? यस विषयमा सोधिएको प्रश्नमा नगर प्रमुख चौधरीले पार्टीको प्रचार नभई मेयरको कामका लागि गएको दावी गर्नुभएको छ। तर कार्यक्रममा पार्टीका उम्मेद्वारको पक्षमा मत मागिरहेको दृश्य सार्वजनिक भएका छन्। अनलाइन खबर .कमले सरकारी गाडी प्रयोग गरेर उम्मेद्वारको प्रचार गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्दा नगर प्रमुख चौधरीले मेयर सरकारी गाडी नचढेर कुन गाडी चढेर जान्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। साथै मन्त्री कार्यक्रममा जाँदा सरकारी गाडी चढ्दैन र भन्दै उहाँले प्रतिप्रश्न समेत गर्नुभएको छ। यता लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुरले कार्यक्रम स्थलमा पुगेको स्वीकार गरे पनि प्रचार प्रसारमा संलग्न नभएको बताउनु भएको छ। कहिलेकाहीँ पत्रकार साथीहरूले व्यवहारिक रूपमा पनि बुझिदिनुपर्छ। आचार संहिता विपरीत काम भएको हो, तर आजदेखि त्यस्तो गल्ती हुने छैन। यस विषयमा निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा जिल्ला प्रशासन कार्यालय सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले राजनीतिक वा पार्टीका कुनै पनि कार्यक्रममा सरकारी गाडी प्रयोग नगर्न जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी गरिसकिएको जानकारी दिनुभएको छ। सूचना जारी हुँदाहुँदै पनि आचार संहिता उल्लङ्घन भएको विषयमा पत्रचार गरेर सोधिने सहायक प्रज्ञले बताउनु भएको छ। उहाँले भन्नुभयो, आचार संहिता विपरीत कार्य भएको छ, सम्बन्धित मेयर र अध्यक्षलाई पत्र काटिन्छ, त्यसको आधारमा अनुगमन गरी प्रतिवेदन पेश गरिन्छ र निर्वाचन आचार संहिता ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइन्छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले स्वास्थ्य बिमालाई राष्ट्रिय गौरवका योजनाका रूपमा अगाडि सार्ने बताउनु भएको छ। आइतबार एक भिडियो वक्तव्य जारी गर्दै सभापति थापाले नेपालको स्वास्थ्य समस्या समाधान गर्ने एकमात्र उपाय बिमा भएकाले कङ्ग्रेसले सरकार बनाउँदा त्यसलाई प्रभावकारी बनाएर अगाडि बढ्ने आफ्नो मूल प्रतिबद्धता रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट यो प्रतिबद्धता हो। सभापति थापाले भन्नुभयो, हामीले जिम्मेवारी पाउँदा स्वास्थ्य बिमाको कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रम बनाउनेछौँ। स्वास्थ्य बिमा सुरु गर्दा आफू स्वास्थ्य मन्त्री रहेको स्मरण गर्दै थापाले धेरै बिरामीलाई भेटेर समस्या बुझेपछि यो योजना अगाडि सारेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो बेला यति धेरै मान्छेहरू मैले भेटेँ जसले उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सकिएको, बल्ल बल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्किएको छ। परिवारको कुनै सदस्यलाई रोग लाग्यो, घरखेत जाने स्थिति बनेको छ। त्यसपछि विश्व स्वास्थ्य सङ्गठन WHO को अवधारणा बुझ्ने कोसिस गरिएको उहाँले बताउनुभयो। उसले के भन्दो रहेछ भने एउटा नागरिकले आफ्नो खल्तीबाट कति खर्च गर्छ त्यसको आधारमा राज्यले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन।
सामान्यतया 20% राज्यले खर्च गरेको हुनुपर्छ, हाम्रो सन्दर्भमा 57% देखाउँछ, उहाँले भन्नुभयो। जनस्वास्थ्यको यही समस्यालाई समाधान गर्न आफूले स्वास्थ्य बिमाको कार्यक्रम सुरु गरेको स्मरण गर्नुभयो। त्यसका लागि चाहिने कानुन आफ्नै कार्यकालमा बनाएको उल्लेख गर्दै उहाँले त्यो कानुनले प्रत्येक नागरिकको बिमा गर्ने, बिमाङ्कको केही अंश व्यक्तिले तिर्ने नसक्ने अपाङ्ग ज्येष्ठ नागरिकको राज्यले तिरिदिने तय भएको बताउनुभयो। अनिवार्य बिमा गर्न आवश्यक छ, त्यसले गर्दा स्वास्थ्यका धेरै कार्यक्रम एकीकृत भएर राख्ने भन्ने थियो। उहाँले भन्नुभयो, सुरुमा बिमाको कार्यक्रम राम्रोसँग अगाडि बढेको पनि सभापति थापाले बताउनुभयो। तर म लामो समय रहन पाइनँ। पछि प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा केही काम भयो, तर दुःखद अहिले यो कार्यक्रम अस्तव्यस्त भयो। उहाँले भन्नुभएको छ, मैले समाचार सुन्दा यो त बन्दै हुन्छ कि भन्ने किसिमका खबर आएका छन्, त्यसकारण यसलाई सच्याउनु पर्ने र सुधार गर्नुपर्ने छँदैछ। अब प्रत्येक नेपाली नागरिकको स्वास्थ्य बिमा हुनुपर्ने सभापति थापाले बताउनुभयो, नत्र यो चल्न सक्दैन। उहाँले भन्नुभयो, बिमा कार्यक्रम चलाउन आफूले प्रशस्त अध्ययन गरेर तयारी गरेको पनि सभापति थापाले बताउनु भएको छ। पहिले औपचारिक क्षेत्रबाट सुरु गरेर त्यसपछि रक्सी चुरोट जस्ता वस्तुमा कर लगाउँदै त्यताको रकम स्वास्थ्य बिमामा प्रयोग गर्ने गरी काम गर्ने उहाँले बताउनु भएको छ। दोस्रोमा स्वास्थ्यका सबै कार्यक्रमलाई एकीकृत गरेर स्वास्थ्य बिमाको फ्रेममा राख्नुपर्ने उहाँले बताउनुभयो। यतिका कार्यक्रम छन्, सबै यत्र त्यत्र छरिएका छन्, अब त्यसरी हुँदैन, यसलाई बिमाभित्र ल्याउनुपर्छ उहाँले भन्नुभएको छ। तेस्रोमा तीन तहका सरकारका कामलाई प्रणालीगत रूपमा एकीकृत गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। चौथोमा गभर्नेन्सको विषय रहेको उहाँले औँलाउनु भएको छ। यति धेरै चुहावट छ, यसलाई रोक्ने उपाय खोज्नुपर्छ। उहाँले भन्नुभयो, रियल टाइम डिजिटलाइजेसन गर्नेमा हामी छलफल गरिरहेका छौँ। सेवालाई चुस्त दुरुस्त र प्रभावकारी कसरी बनाउने, मागदाबीलाई तथ्यपरक कसरी बनाउने, दोहोरोपन हुन कसरी नदिने, बोर्डलाई कसरी बलियो बनाउने भन्नेमा काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। यसमा विस्तृत काम गरिएको उहाँले बताउनु भएको छ। 5 वर्षको सरकार बनिसकेपछि पहिले अहिलेको अस्तव्यस्त हटाउँछौँ, त्यसपछि कभरेज बढाउँछौँ र तेस्रोमा बिमा गरेका नेपाली नागरिकको जति उपचार खर्च लागे पनि सबै राज्यले जिम्मा लिने अवस्था आउँछ, सभापति थापाले भन्नुभयो। Health is not charity, health is security, यो संवैधानिक अधिकार हो। सभापति थापाले अगाडि भन्नुभएको छ, यसमा सरकारको जिम्मेवारी छ, त्यो जिम्मेवारी पूरा गर्ने स्वास्थ्य बिमाको कार्यक्रम नै हो, यसमा हामीले योजना बनाएका छौँ, उहाँले भन्नुभएको छ। धादिङमा दुईवटा बस ठोकिएर पसलमा जोत्निँदा टिप्पर चालकको मृत्यु भएको छ। थाक्रे गाउँपालिका 6 10 किला स्थित पृथ्वी राजमार्ग सडक खण्डमा आइतबार बिहान 7:30 बजे दाङबाट काठमाडौँ आउँदै गरेको प्रदेश 3 01 006 ख 1552 नम्बरको बस र दाङबाट काठमाडौँ आउँदै गरेको बा प्र 01 006 ख 5206 नम्बरको बस ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता डीएसपी प्रकाश दाहालका अनुसार बस ठोकिएपछि दाङबाट आउँदै गरेको बस सडक छेउमा खगेश्वर शर्माले सञ्चालन गरेको टिनले छाएको चिया पसलमा जोतिएको थियो। बस पसलमा ठोकिएपछि उनी र पसलमा चिया पिउँदै गरेका धुनीबेसी 9 स्याउलेका 35 वर्षीय सुजन तामाङ घाइते भएका थिए। दुवैलाई उपचारका लागि काठमाडौँ लगिएकोमा तामाङको उपचारकै क्रममा ट्रमा हस्पिटलमा बिहान 10 बजे मृत्यु भएको डीएसपी दाहालले जानकारी दिनुभयो। तामाङ टिप्पर चालक रहनु भएको छ। टिप्पर सडक किनारमा रोकेर उहाँ चिया नास्ता गर्न सोही पसलमा छिर्नु भएको थियो। पसल सञ्चालकको भने बीएनबी अस्पतालमा उपचार भइरहेको छ। डीएसपी दाहालका अनुसार दुवै बसका यात्रुहरू भने सुरक्षित छन्। दुवैको चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। वरिष्ठ अभिनेता सुनिल थापाको शव अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखियो। उहाँको शनिबार बिहान 68 वर्षको उमेरमा निधन भएको थियो। दिउँसो 1:30 बजेसम्म उहाँको शव विकास बोर्डमा राखिएको थियो। बोर्डको कार्यालयमा थापाप्रति श्रद्धाञ्जली अर्पण गर्न कलाकारहरूको घुइँचो लागेको थियो। सरोज खनाल, गौरी मल्ल, रेखा थापा, हरिवंश आचार्य लगायत थुप्रै कलाकारहरू अन्तिम विदाईमा उपस्थित रहनु भएको थियो। त्यस्तै उहाँको आइतबार नै अन्त्येष्टि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरको मेयर हुँदा गरेका कामलाई पनि आगामी घोषणापत्रमा स्थान दिने बताउनु भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र लेखनको जिम्मेवारी समेत पाउनुभएका उहाँले बालेन्द्रले महानगरमा रहँदा डेलिभरी र सदाचारको विषयमा उदाहरणीय काम गरेको भन्दै घोषणापत्रमा त्यसलाई राष्ट्रिय रूप दिने बताउनु भएको छ। प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले महानगरमा असाध्यै फलदायी अनुभव गरेको बुझाइ हाम्रो छ। कान्तिपुरसँगको लामो अन्तर्वार्तामा वाग्लेले भन्नुभएको छ, खास गरी डेलिभरी र सदाचारको विषयमा उहाँले उदाहरणीय काम गर्नुभएको छ। 1 खर्ब जतिको बजेट उहाँले चलाउनु भयो, तर अहिलेसम्म एक सुक्का रकम अपचलन भयो भनेर कसैले प्रश्न गरेको छैन। त्यसैले महानगरको डेलिभरी मोडललाई राष्ट्रिय स्वरूप दिनेछौँ। घोषणापत्रलाई आफूले बाचापत्र भन्ने र पार्टीको सैद्धान्तिक धरातलबारे प्रश्न उठाउने गरिएकाले त्यसबारे प्रश्न पार्ने प्रयास हुने समेत उहाँले जानकारी दिनुभयो। हामीमाथि सैद्धान्तिक धरातल छैन, विचार नै छैन भन्ने भ्रम दिने गरिएको।
छ। वाग्लेले भन्नुभयो, त्यसैले राजनैतिक आर्थिक सोच के हो, समाज, परराष्ट्र सम्बन्ध, डायस्पोरा, धर्म, संस्कृतिप्रतिको बुझाइ के हो, त्यस्ता विषयलाई प्रस्तावनामै राख्नेछौँ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन मत दिने भन्ने विषय पनि समेटिने उहाँको भनाइ छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्नु पर्यो भन्ने आधारहरू प्रस्तुत गर्छौँ, जसमा आशा र निषेधदेखि विस्फोट र भरोसासम्म छोटो इतिहास आउँछ। हामी कहाँ छौँ, कहाँ पुग्ने हो र कसरी पुग्ने भन्ने ठुलो खण्ड आउँदैछ, त्यसमा काम भइरहेको वाग्लेले प्रश्न पार्नु भएको छ। नेपालको अर्थतन्त्र, राजनीतिक चरित्र, राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको समाज, पर्यावरणीय चुनौती लगायत 10वटा झलकमा राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ घोषणापत्रमा राखिने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएर शून्यबाट सुरु गर्ने होइन, राज्यको अविच्छिन्नतालाई निरन्तरता दिने काम हुन्छ। वाग्लेले भन्नुभएको छ, पार्टीहरू आउँछन् जान्छन्, नेताहरू आउँछन् जान्छन्, तर राज्य स्थायी हो। राज्यले गरेको राम्रा कामलाई निरन्तरता दिने काम हुन्छ। घोषणापत्रमा 100 दिनका 100 पहल समेत समावेश गर्ने भन्दै त्यसभन्दा अघि नागरिकसँग करार भनेर नयाँ कार्यक्रम पनि ल्याउने उहाँले उल्लेख गर्नुभएको छ। वरिष्ठ कलाकार हरिवंश आचार्यले अभिनेता सुनिल थापाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपालको कला र खेलकुद दुवै क्षेत्रका लागि ठूलो क्षति भएको बताउनु भएको छ। चलचित्र विकास बोर्डमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आचार्यले थापाको बहुआयामिक व्यक्तित्व र अन्तर्राष्ट्रिय ख्यातिको चर्चा गर्नुभएको हो। आचार्यका अनुसार सुनिल थापाले नेपाली कलाकारको पहिचानलाई बलिउड, हलिउड र नेटफ्लिक्स जस्ता अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँका फिल्महरू हेर्दा यो नेपाली मान्छे हो भनी गर्व गर्ने अवसर मिलेको स्मरण गर्दै आचार्यले उहाँको अन्तर्राष्ट्रिय छापको उच्च प्रशंसा गर्नुभयो। अभिनय यात्रा सुरु गर्नुअघि थापा भारतको राष्ट्रिय स्तरको फुटबल खेलाडी भएको तथ्यलाई समेत आचार्यले उजागर गर्नुभयो। उहाँले थापाको अभावमा भारतीय मित्रहरूबीच सुनिल थापा हाम्रो मान्छे हो भनेर गर्वका साथ परिचय दिने गौरवपूर्ण क्षणहरू अब इतिहास बनेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर बनेको पार्टी नभएको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट पार्टी उम्मेद्वार बन्नुभएकी नेत्री कुन्ती पोखरेलको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राप्रपा नेपाली माटोमा सङ्घर्षबाट जन्मिएको बताउनुभयो। लिङ्गदेनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी दिनुभयो। अध्यक्ष लिङ्गदेनले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउको निन्दा गर्नुभयो। उहाँले सरकारले नियत बस्ने प्रसाईलाई निरुत्साहित पार्न खोजेको आरोप लगाउनुभयो। संविधानले वाक स्वतन्त्रता, हिन्डुलको स्वतन्त्रता र विरोध गर्ने अधिकार सुनिश्चित गरेको भन्दै उहाँले शान्तिपूर्ण ढङ्गले निर्वाचन बहिष्कार गर्छु वा विरोध गर्छु भन्न पाउने नागरिकको मौलिक अधिकार भएको बताउनु भएको छ। दुर्गा प्रसाईमाथि सरकारले ज्यादती गरेको भन्दै त्यसको भर्त्सना समेत गर्नुभयो। देशमा बढ्दो अतिवाद र विदेशी हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले आगामी प्रधानमन्त्री को हुने भन्ने कुरा समेत विदेशीले मिलाइदिन थालेको टिप्पणी गर्नुभयो। उहाँले मतदातालाई फेसबुक, रिल र टिकटकका आधारमा धारणा नबनाई देशको भविष्यलाई केन्द्रमा राखेर सोच्न आग्रह गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 कै प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री कुन्ती पोखरेलले अवरुद्ध विकास निर्माणका कामहरू पूरा गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनावी घर दैलोको क्रममा स्थानीयको समर्थन पाएपछि उम्मेद्वार पोखरेलले यसपटकको जित देशकै जित हुने भन्दै हलो चिन्हमा मतदान गर्न अपिल गर्नुभयो। उहाँले स्थानीय युवा क्लब र विकास निर्माणका कामहरू पनि अगाडि बढाउने बताउनुभयो। घर दैलो कार्यक्रमको क्रममा स्थानीय युवा क्लबका सदस्यहरूसँगको भेटमा पोखरेलले विगतमा आफूलाई अदृश्य रूपमा सहयोग गरिरहेका युवाहरू अहिले प्रत्यक्ष रूपमा साथ दिन सडकमा आएको देख्दा खुसीले आँसु झरेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्किँदा भव्य स्वागत गर्ने भएको छ। पारिवारिक भेटघाटका क्रममा झापा पुग्नुभएका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्कँदै हुनुहुन्छ। राप्रपाका तीन नेताले पूर्व राजाको स्वागतमा जुट्न आग्रह गर्नुभएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँ फर्कँदा स्वागतमा उत्रिन आह्वान गर्नुभएको छ। हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीति अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनाऊ। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपिल गर्नुभएको छ। यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि अपिल गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य स्वागत गरौँ। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक सङ्केत हो। राजसंस्थावादी आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरका राप्रपा र अन्य राजसंस्थावादी समूहका साथीहरू एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। उहाँले देश अब नवीन समझदारीतिर अग्रसर हुने सङ्केत मिल्न थालेको समेत दावी गर्नुभएको छ।
सोलुखुम्बु र उदयपुरका दुई किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा दुई युवक पक्राउ परेका छन्। 14 र 16 वर्षका दुई किशोरीलाई बलात्कार गरेको आरोपमा 20 र 22 वर्षका दुई युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। 14 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 2 बस्ने 20 वर्षीय योमु सिंह कुलुङ पक्राउ परेका छन्। उनलाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको हो। कुलुङले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी प्राप्त भएपछि प्रहरी चौकी बुङबाट प्रहरी खटिएको थियो। त्यसैगरी 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा उदयपुरको कठारी नगरपालिका 6 बस्ने 22 वर्षीय प्रचन पाचे मगर पक्राउ परेका छन्। उनलाई शनिबार बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। वर्षौंदेखि रुग्ण रहेका 66 ठेक्का तोडिए पनि नयाँ प्रक्रिया सुरु नहुँदा विकास आयोजना अल्पत्र परेका छन्। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्री कुलमान घिसिङले ती ठेक्का तोड्नु भएको थियो। तर उहाँको पाला र पछि नयाँ ठेक्का प्रक्रिया अगाडि बढाउन सरकारी संयन्त्रले तदारुकता देखाएको छैन। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारमा घिसिङ 30 भदौमा मन्त्री नियुक्त हुनुभएको थियो। मन्त्री भएका बेला उज्यालो नेपाल पार्टी गठन गर्नुभएका उहाँले 23 पुसमा मन्त्रीबाट राजीनामा दिनुभएको थियो। लगत्तै उहाँ उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3 मा उम्मेद्वार भएर चुनावी प्रतिस्पर्धामा रहनुभएको छ। तोडिएका कुनै पनि आयोजनामा नयाँ ठेक्का हुन सकेको छैन। केही ठेक्कामा निर्माण व्यवसायीले मुद्दा दायर गरेका कारण तत्काल नयाँ ठेक्का आह्वान गर्न समेत समस्या भएको छ। सडक विभाग अन्तर्गत 227 वटा रुग्ण ठेक्कामध्ये 41 वटा तोडिएको छ। अर्थात् कुल 18 अर्ब 33 करोड 42 लाख बराबरको रुग्ण ठेक्कामध्ये 3 अर्ब 86 करोड बराबरका ठेक्का तोडिएको छ। बढी ठेक्का सडक डिभिजन कार्यालय काठमाडौँ र हुलाकी राजमार्ग अन्तर्गत छन्। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 14 वर्षदेखि काममा प्रगति नभएपछि झापाको कन्काई पुलको ठेक्का तोडिएको छ। 31 जेठ 2068 मा भएको ठेक्का सम्झौता अनुसार 30 जेठ 2072 मा पुल बनिसक्नुपर्ने थियो। तर त्यति बेला 34 करोड 9 लाख रुपियाँ लागत अनुमान गरिएको पाँचौं पटक म्याद थप गर्दा पनि प्रगति 60% घट्न सकेन। यसको ठेक्का पप्पु महादेव खिम्तीले संयुक्त रूपमा लिएका हुन्। गत 11 मङ्सिरमा ठेक्का सम्झौता तोडिए लगत्तै निर्माण व्यवसायीले अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर अदालतले अन्तरिम आदेश दिएन। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 5 वटा ठेक्का तोडिएको छ। पटक पटक समय दिँदा पनि काम नभएर ठेक्का तोडिएको हुलाकी राजमार्ग निर्देशनालयका निर्देशक कुबेर नेपालले बताउनुभयो। तोडिएका ठेक्कामा अदालतबाट अन्तरिम आदेश आएन। नेपालले भन्नुभयो, मूल्याङ्कन गरेर नयाँ लागत अनुमान निकालेपछि फेरि ठेक्का आह्वान गर्ने हो। प्राय सडक विभाग अन्तर्गत तोडिएका ठेक्का बेवारिसे बन्ने जोखिम बढेको कर्मचारीको भनाइ छ। पर्याप्त तयारी गरेर मात्र ठेक्का तोडौँ भन्ने थियो। यसको अर्थ ठेक्का तोडेपछि बढेको लागत कहिलेसम्म बनाइसक्ने, फेरि कानुनमा उसै अनुसार असुल उपर गरेर बनाउने व्यवस्था छ। सडक विभागका एक कर्मचारीले भने आर्थिक कार्यविधि ऐनमा भएको व्यवस्था अनुसार 3 वर्षभित्र निर्माण व्यवसायीबाट असुल उपर नभए कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउने भन्ने छ। ठेक्का तोडेपछि कानुनी जटिलताले समस्या पार्ने गरेको निर्माण व्यवसायको गुनासो छ। सार्वजनिक खरिद ऐनको दफा 59 को उपदफा 8 मा ठेक्का तोडेर बीचमा काम बाँकी भए त्यो सबै काम गर्न लाग्ने रकम ठेक्का लिने निर्माण व्यवसायीबाट असुल उपर गर्न भनिएकाले यसमा संशोधन गर्नुपर्ने उनीहरूको माग छ। यो प्रावधान लागू भए अधिकांश निर्माण व्यवसायी सडकमा आउने अवस्था बन्ने उनीहरूको भनाइ छ। यस्ता कानुनी प्रक्रिया पूरा गर्दा ठेक्का गर्दा वर्षौं लाग्छ, त्यसैले यसमा अझै अन्यल छ। सडक विभागका ती कर्मचारीको भनाइ छ। अर्थले कानुनी प्रक्रिया पूरा नगरी स्रोत सहमति नदिने भनेकाले यसरी तोडिएका ठेक्का बेवारिसे हुने जोखिम छ। अर्थले अनुमानित लागतलाई आधार मानेर सहमति दिनुपर्नेमा ती कर्मचारीको जोड छ। आयोजनामा पटक पटक म्याद थप गर्दा पनि प्रगति नभएपछि अन्तिम विकल्पका रूपमा ठेक्का तोडिने गरेको सडक विभागले जनाएको छ। पुरानो निर्माण व्यवसायीबाट काम नभएपछि ठेक्का तोडिने गरिए पनि पछि झन समस्या निम्तने गरेको र यसमा सरकारले छिटो छरितो हुने व्यवस्था गर्नुपर्ने ती कर्मचारीको भनाइ छ। तोडिएका ठेक्कामा स्रोत सहमति लिएर चालु आर्थिक वर्षभित्रै नयाँ ठेक्का गर्ने तयारी रहेको सडक विभागका प्रवक्ता श्यामबहादुर खड्काले बताउनुभयो। कुनै पनि रुग्ण ठेक्काबारे राम्रोसँग नबुझी अब तोड्ने प्रक्रिया अगाडि नबढाइने भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाईले बताउनुभयो। धेरै पटक म्याद थप भएर पनि प्रगति नभएका ठेक्का नियमित प्रक्रिया अन्तर्गत तोड्दै जाने हो। उहाँले भन्नुभयो, एकैपटक धेरै ठेक्का तोडेर अहिले सुशासन कायम गर्यौं भन्नु छैन। रुग्ण ठेक्काले विकास निर्माणको प्रक्रिया रोकिन नहुने उहाँको भनाइ छ। भरसक पहिले ठेक्का लिएको निर्माण व्यवसायीबाट काम गराउने हो। समय दिँदा पनि काम गरेन भने मात्र अन्तिम विकल्पका रूपमा तोड्ने प्रक्रिया अगाडि बढाउने हो, खड्काले भन्नुभयो। फेरि विभिन्न नदीमा निर्माण गर्ने पुलको ठेक्का बढी संवेदनशील हुन्छ, यसमा विचार पुर्याएर मात्र निर्णय गर्छौँ। तोडिएको ठेक्का बेवारिसे हुन नदिने उहाँको दाबी छ।
नेपाली बजारमा आइतबार सुनको भाव बढेको छ। गएको साता बिहिबार तोलामा 9500 र शुक्रबार 4200 रुपियाँले घटेको सुन आज फेरि 9500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव प्रति तोला 3,05,000 रुपियाँ कायम भएको छ। शुक्रबार सुन तोलामा 2,91,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै बिहिबार भने 2,95,200 रुपियाँ थियो। त्यस्तै आइतबार चाँदीको भाव पनि बढेको छ। चाँदी प्रति तोला 300 रुपियाँले बढेर 5010 रुपियाँ निर्धारण भएको छ। शुक्रबार चाँदी 4710 रुपियाँ थियो। बिहिबार चाँदी प्रति तोला 4980 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनसँग संयुक्त राज्य अमेरिकाले अत्यन्तै राम्रो वार्ता गरिरहेको बताएका छन्। लगभग 4 वर्ष पुग्न लागेको यस द्वन्द्वको समाधानका लागि उनले केही हुन सक्ने अपेक्षा व्यक्त गरेका छन्। अमेरिकाको रुस र युक्रेनसँग निकै राम्रो कुराकानी भइरहेको बताउँदै उनले केही हुन सक्ने बताएका हुन्। राष्ट्रपतिले यस विषयमा थप विस्तृत विवरण भने दिएनन्। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रुस र युक्रेन बीच भएको दोस्रो चरणको वार्ता बिहिबार अबुधाबीमा सम्पन्न भएको छ। दुवै पक्ष ठूलो सङ्ख्यामा बन्दीहरू साटासाट गर्न सहमत भए पनि क्षेत्रीय व्यवस्था जस्ता मुख्य विषयहरूमा भने कुनै ठोस सहमति जुट्न सकेन। युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बिहिबार अर्को शान्ति वार्ता निकट भविष्यमा सम्भवतः संयुक्त राज्य अमेरिकामा आयोजना गर्ने बताएका छन्। जापानको मौसम विज्ञान एजेन्सीले आइतबारको आम निर्वाचन अघि देशका उत्तरी र पश्चिमी क्षेत्रहरूमा भारी हिमपात हुने पूर्वानुमान गरेको छ। जापानको मौसम विज्ञान एजेन्सीले जनाएअनुसार समुद्री किनारको उत्तरी र पश्चिमी क्षेत्रहरूमा सप्ताहन्तभरि भारी हिमपात हुने सम्भावना छ। यो मौसमको अवस्था देशमा आइतबार हुन लागेको आम निर्वाचनको समयसँगै परेको हो। एजेन्सीका अनुसार आइतबार बिहान 6 बजीसम्म होकारिकु क्षेत्रमा 70 सेन्टिमिटर, होकाइदो, तोहोकु र चुगोकुमा 50 सेन्टिमिटर र किन्की क्षेत्रमा 40 सेन्टिमिटरसम्म हिउँ पर्न सक्छ। थाइल्यान्डका मतदाताहरूले नयाँ संसद चयनका लागि आइतबार देशभरि मतदान गरेका छन्। मुलुकको विद्यमान संविधानको पुनर्लेखन गर्नुपर्छ वा पर्दैन भन्ने बारे जनमत सङ्ग्रह अन्तर्गत पनि उनीहरूले मत खसालिरहेका छन्। निकै महत्त्वका साथ हेरिएको मतदानमा देशैभरि लाखौं मतदाता सहभागी भएको विवरणमा जनाइएको छ। बालवाला प्रधानमन्त्री अनितुन चर्नाभिराकुलले समय अगावै चुनाव आह्वान गरेका थिए। यो 3 वर्षको अवधिमा थाइल्यान्डका तृतीय प्रधानमन्त्री हुन्। थाइल्यान्डले पछिल्ला वर्षहरूमा राजनीतिक उतार चढाव झेल्दै आएको छ। सुधारका कदम नचालिँदा धीमा भएको अर्थतन्त्र, महँगी लगायतका विषय अहिलेका चुनावी मुद्दा रहेका छन्। यो निर्वाचनलाई मुख्यतया दुई पार्टी बीचको प्रतिस्पर्धाका रूपमा हेरिँदैछ। सेनाले समर्थन गरेको अनुदारवादी पुम्जाथाई पार्टी र सुधारवादी पिपुल्स पार्टी दुवै दल वर्तमान सरकारमा सहभागी छन् र कसैले पनि यो चुनावमा पूर्ण बहुमत ल्याउने सम्भावना देखिएको छैन। जनमत सङ्ग्रह किन गरिँदैछ त? निर्वाचित नभएका सिनेटका सदस्यलाई वर्तमान संविधानले व्यापक अधिकार प्रदान गरेको र सैनिक कुपछि उक्त संविधान ल्याइएको भन्दै पुनर्लेखनको लागि यो जनमत सङ्ग्रह भइरहेको हो। वर्तमान संविधान सैनिक शासन अन्तर्गत सन् 2017मा लेखिएको थियो। हुन त संसदसँग संविधान बनाउने अधिकार हुन्छ, तर त्यसो गर्नका लागि आम जनताले जनमत सङ्ग्रहबाट पहिला अनुमोदन गर्नुपर्ने हुन्छ। यस किसिमको जनमत सङ्ग्रह भएको यो पहिलो पटक चाहिँ होइन। यसअघि सन् 2007 र 2016मा पनि जनमत सङ्ग्रह भएका थिए, तर आलोचकहरूका अनुसार संविधानको मस्यौदा तयार गरी पारित गरिसकेर ती जनमत सङ्ग्रहहरू गराइएको थियो। अहिले भइरहेको जनमत सङ्ग्रह चाहिँ संविधान निर्माणको पहिलो चरण हो। यसले अनुमोदन गरेमा मात्र संविधानको मस्यौदा लेखिने भएको छ। थाइल्यान्डको संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका 500 सिटका लागि निर्वाचन भइरहेको। 500 सिटमध्ये 400 सिट प्रत्यक्ष निर्वाचित हुन्छ, बाँकी 100 सिटको टुङ्गो समानुपातिक प्रणालीबाट हुन्छ। प्रत्येक मतदाताले दुईवटै प्रणाली अन्तर्गत दुईवटा मत खसाल्नेछन्। एउटा मत उम्मेद्वारलाई, अर्को मत राजनीतिक दललाई जानेछ। नेसनल एसेम्ब्ली पनि भनिने थाइल्यान्डको संसद हाउस अफ रिप्रेजेन्टेटिभ्स र सिनेट मिलेर बन्छ। यस वर्ष मुलुकको प्रधानमन्त्री चयनमा सिनेटको कुनै भूमिका हुने छैन। सन् 2023को चुनावको भन्दा यो फरक छ, जब सेनाद्वारा नियुक्त सिनेटले प्रत्यक्ष निर्वाचित सांसदहरूले जस्तै मतदान गर्न पाउँथे। फ्रान्सका वित्तीय अपराध अभियोजकहरूले पूर्व संस्कृति मन्त्री ज्याक लाङमाथि कर छलीबाट प्राप्त रकम शुद्धिकरण गरेको आशंकामा प्रारम्भिक अनुसन्धान सुरु गरेका छन्। अमेरिकी यौन अपराधी जेफ्री एप्स्टिनसँगको सम्बन्धबारे खुलासा भएपछि यो छानबिन सुरु भएको। 86 वर्षीय लाङले आधारहीन भन्दै आरोप अस्वीकार गरेका छन्। अनुसन्धानले आफ्नो इमान्दारी स्पष्ट गर्ने उनको भनाइ छ। अनुसन्धान घोषणा भएका केही घण्टापछि लाङले फ्रान्स अरब सम्बन्ध प्रबन्धन गर्ने संस्था अरब विश्व संस्थानको प्रमुख पदबाट राजीनामा दिने घोषणा गरेका थिए। विदेश मन्त्री जा नोएल बारोले उक्त प्रस्ताव स्वीकार गर्दै उत्तराधिकारी खोज्न प्रक्रिया सुरु गर्ने बताएका छन्। एप्स्टिन फाइलमा लाङको नाम करिब 700 पटक उल्लेख छ। उनका छोरी क्यारोलिन लाङ पनि अनुसन्धानको दायरामा छिन्। उनले फ्रान्सेली फिल्म निर्माता सङ्घको नेतृत्वबाट राजीनामा दिइसकेकी छन्। आफूले करिब 15 वर्षअघि एप्स्टिनलाई भेट्दा उनका अपराधबारे आफूलाई केही थाहा नभएको उनले बताएका छन्। एप्स्टिनलाई आफूले कला र संस्कृतिमा रुचि राख्ने व्यक्ति ठानेको उनले दावी गरेका छन्। फ्रान्सेली सञ्चार माध्यमले भने एप्स्टिनको र निजी विमान प्रयोग गरेको लगायत विवरण सार्वजनिक गरेका छन्। फाइलहरूले लाङ र उनकी छोरीलाई एपस्टिनका यौन अपराधमा जोडेको छैन, तर दुई पक्षबीच आर्थिक सम्बन्धमाथि प्रश्न उठेको छ। एपस्टिनले सन् 2019मा न्युयोर्कको जेलमा आत्महत्या गरेका थिए। लेबनानी प्रधानमन्त्री नवाफ सलामले शनिबार इजरायली आक्रमणबाट ध्वस्त भएका दुई दक्षिणी गाउँहरू यारिन र तायर आर्फमा सरकारी नेतृत्वमा पुनर्निर्माण परियोजनाहरू सुरु गर्ने घोषणा गरेका छन्। दक्षिणको भ्रमणका क्रममा सलामले सरकारी समाचार एजेन्सीका अनुसार पुनर्निर्माणलाई पुनःप्राप्तिको आधारको रूपमा कार्यान्वयन गर्न सुरु गरिएको बताएका छन्। दक्षिणी लेबनानलाई राष्ट्रिय कारणको रूपमा वर्णन गर्दै सलामले पूर्वाधार निर्माण र आधारभूत सेवाहरूको पुनर्स्थापना, स्थिरता र बासिन्दालाई उनीहरूको समुदायमा रहन सक्षम बनाउन आवश्यक रहेको बताएका छन्। भारतको उत्तरी राज्य उत्तर प्रदेशमा भएको सडक दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय प्रहरी अधिकारीका अनुसार नयाँ दिल्ली र उत्तर प्रदेशलाई जोड्ने यमुना एक्सप्रेस वे अन्तर्गत मथुरा जिल्लामा उक्त दुर्घटना भएको हो। निजी बसमा यात्रा गरिरहेका यात्रुहरू बसबाट ओर्लिएर सडक किनारमा उभिरहेका बेला एउटा तीव्र गतिको भारी सवारी साधनले उनीहरूलाई ठक्कर दिएको थियो। उक्त बस नयाँ दिल्लीबाट उत्तर प्रदेशको कानपुरतर्फ जाँदै गरेको बताइएको छ। यात्राका क्रममा केही यात्रुहरूले शौच गर्नका लागि बस रोक्न आग्रह गरेपछि चालकले बस रोकेका थिए र केही यात्रुहरू बाहिर निस्किएका थिए। सोही समयमा अचानक आएको एउटा अनियन्त्रित भारी सवारी साधनले सुरुमा रोकिएर राखेको बसलाई ठक्कर दियो र लगत्तै सडक किनारमा रहेका यात्रुलाई किच्न पुग्यो। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमा मृत्यु भएको छ भने घाइतेहरूलाई तत्काल उद्धार गरी स्थानीय अस्पतालमा भर्ना गरिएको छ। जापानकी प्रधानमन्त्री साने ताकाइचीले आफ्नो दललाई महत्वाकांक्षी रूढिवादी राजनीतिक एजेन्डा अघि बढाउन पर्याप्त जनसमर्थन प्राप्त हुने आशा व्यक्त गर्दै आइतबार संसदीय निर्वाचनको मतदान सुरु भएको छ। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले आर्थिक सहयोग र धार्मिक घोटालाका कारण दबाव झेले पनि ताकाइचीले त्यसलाई उल्टाउने विश्वाससहित मध्यावधि निर्वाचनको आह्वान गरेकी हुन्। ताकाइची लोकप्रिय नेताका रूपमा चिनिन्छन्। विगत 7 दशकदेखि जापानमा शासन गर्दै आएको एलडिपी हाल विश्वासको सङ्कटमा परे पनि उनले दक्षिणपन्थी एजेन्डा मार्फत अर्थतन्त्र र सैन्य क्षमता बलियो बनाउने लक्ष्य राखेकी छन्। चीनसँग बढ्दो तनावका बीच जापानको सुरक्षा क्षमता विस्तार गर्नु र प्रमुख अमेरिकी सहयोगीसँगको सम्बन्ध थप सुदृढ बनाउनु उनका प्रमुख प्राथमिकता हुन्। अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गरेकी ताकाइचीले काम गर्ने, काम गर्ने, काम गर्ने भन्ने नारासहित सक्रिय नेतृत्वको प्रतिज्ञा गरेकी छन्। उनको स्पष्ट र कडा शैलीले युवा मतदाता माझ पनि समर्थन पाएको देखिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।